यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो।
संविधानको धारा 267 बमोजिम नेपाली सेनाले यो अहिलेको प्रधानमन्त्री र राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ भने अपदस्थ गर्नुपर्छ, अधिकार दिएको छ। उनीहरू विदेशीबाट सञ्चालित छन्, विदेशी हुन् र उसले दिएको निर्देशनलाई मान्न हुन्न। पहिला देश बचाउनुपर्छ, सार्वभौम सत्ताको रक्षा गर्नुपर्छ।
काठमाडौँ महानगरपालिकाको दमकल समेत गरेर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, बाहिर विभिन्न किसिमका चाहिँ हल्लाहरू, भ्रामक चाहिँ समाचारहरू आइरहेका छन्। म स्पष्टसँग भन्न चाहन्छु, महानगरपालिकासँग मेरो सुरुदेखि नै चाहिँ कन्ट्याक्टमा छु, उहाँहरूसँग मेरो कुरा भइरहेको छ। हाम्रो दमकल यो यो ठाउँमा छ, ल अहिले एक दुई ठाउँमा ड्राइभरहरू छैनन्, त्यो ड्राइभरहरूको व्यवस्था गरेर दमकल लानुहोस् भन्दाखेरि आन्दोलनकारीहरूले हामीलाई समयमा दमकल लान नदिएका हुन्। त्यसले गर्दाखेरि केही समय ढिलो भएको हो, तर नियतवश अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया।
चुनाव हुनै दिनु हुँदैन जेनजीले। देशको सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने सरकारलाई देशका गम्भीर विषयमा छलफल गर्न नसकेर राष्ट्रपतिलाई लगेर दिइरहेछ, राजालाई दिनु नि। यति केटाकेटी पनि प्रधानमन्त्री हुन्छ। त्यस्तै नेपाल देशको आफ्नो पहिचान छ, यो पहिचानमा जनमत सङ्ग्रह हुन सक्दैन, यो मान्नै पर्छ, नमान्नेले देश छोड्नुपर्छ। देश नजोगाउने राज संस्था चाहिँदैन बरु भन्छ भने अनि लडाइँ हुन्छ, गर्नुपर्छ। युद्ध अवसम्भावी छ, अझै जरुरी छ। तर्फबाट चलेको एक एक गोलीको जिम्मेवार सरकारमा रहनेले हुनुपर्छ, नत्र त्यसको बदला 24 गते जस्तो हुन्छ, जनताले बदला लिन्छ। जब राष्ट्रपति देश बेचुवा हुन्छ, जब प्रधानमन्त्री देश बेचुवा हुन्छ, जब यसरी विदेशीसँग मिलेर तपाईँको नेपाललाई कुनै पनि देशलाई गम्भीर अवस्थामा पुर्याउँछन्, त्यति बेला नेपाली सेनाले देश बचाउनुपर्छ भन्ने र संविधानको धारा 267 लेखेको छ, सो बमोजिम भएको। ल मध्यस्थतै गर्ने हो भने पनि यस्तो नालायक प्रधानमन्त्री हुन्छ, देशका गम्भीर विषयमा छलफल गर्न नसकेर राष्ट्रपतिलाई लगेर दिइरहेछ, राजालाई दिनु नि। यति केटाकेटी पनि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले छलफल गर्नु पर्दैन, हो कि होइन? यस्तो
अहिलेको प्रधानमन्त्रीको भूमिकाबाट सन्तुष्ट हुनुहुन्न,
अहिलेको प्रधानमन्त्री जतिको अनैतिकता, यो वर्तमान विश्वको सबैभन्दा नैतिकताहीन व्यक्ति नै उहाँ हो। किनकि उहाँ आफ्नै हातले दुईचोटि लेख्नु भएको थियो, चन्द्र सूर्य रहुन्जेल पृथ्वी रहुन्जेल, यो संविधान रहुन्जेल सांसद नभएको मान्छे भविष्यमा कहिल्यै पनि प्रधानमन्त्री हुन सक्ने छैन भनेर आफै लेखेर सही गर्नुभएको। तर म जस्तो नैतिकताहीन मान्छे प्रधानमन्त्री हुन पाउने हो भने चाहिँ हुन्छ भनेर त्यो सिग्नेचर बिर्सिन्छु भन्नु। अहिले आएर माग के पो थियो अरे जेनजीको? कुनै मागै छैन। छातीमा तपाईँलाई प्रधानमन्त्री बनाउन गोली थापिदिन्छु अनि त्यो गोलीको निकालेर उपचार गरिदिनु भन्ने मात्रै माग हो भन्नुभयो।
क्षतिपूर्ति मात्रै भन्ने कुरा गर्नुभयो।
अनि उहाँलाई प्रधानमन्त्री बनाउन गोली थाप्ने रे अनि त्यो गोली लागेको उपचार गरिदिने मात्रै माग हो अरे, यस्तो माग हो।
फेरि 24 गते त उहाँले नरसंहार हो, यिनीहरूलाई जेल हाल्न पर्छ, यिनीहरूले राजीनामा दिएर मात्रै कहाँ पाउँछन् र भन्ने किसिमको अभिव्यक्ति थियो। उहाँको यो दौडानमा, एक महिनाको दौडानमा जुन अस्ति फेरि चुनाव नै हाम्रो प्रायोरिटी हो, चुनावका लागि म बनेको, चुनाव गर्छु फागुन 21 गते भन्ने छ नि। यो
उहाँको अहिले लिङ्ग परिवर्तन भएको छ। उहाँ पुरुष सुशीला कार्की हो, महिला होइन। उहाँ अहिले सुशीला कार्की नाम गरेको प्रचण्ड हो, सुशीला कार्की नाम गरेको देउबा हो, सुशीला कार्की नाम गरेको ओली हो उहाँ। यो मैले भनिरहेको छैन, यो चाहिँ सिमोन the बाउवरको the second sex भन्ने पुस्तक छ। त्यसमा महिला पनि यति रक्तपिपासु भएर सत्तामा पुगिसकेपछि महिला पनि पुरुषमा परिणत हुन्छ भनेर लेखाएको छ। संसारमा सबभन्दा बढी बिक्री भएको पुस्तक हो त्यो। हेर्नु, संसारका सबै कम्युनिस्टले पढेको पुस्तक हो, खासै गरिकन फेमिनिजमको पर्सपेक्टिभबाट the second sex. ठ्याक्कै त्यो पुस्तकमा सिमोन the बाउवरले भने जस्तो भएको छ। अब उहाँले आफैले आगजनी गर्न लगाएको, व्यक्ति हत्या गर्न लगाएको, उद्दण्डतालाई प्रोभोक गरेको प्रमाण छ, फोटो भिडियो। उहाँले भिडमा आएर सिंहदरबार जलाउन दिएको निर्देशन, उहाँले व्यक्ति हत्या गर्न दिएको निर्देशन, उहाँले शान्ति भड्काइरहेको भिडियो छ र
अहिलेको प्रधानमन्त्रीले सिंहदरबार जलाउनको लागि
उहाँ नै हो नि मुख्य सूत्रधारै उहाँ।
उहाँले यो आगजनी गर्न उक्साउनु भएको त्यो भिडियो छ। अब हेर्नुहोस्, सुरक्षा संयन्त्रका तिनै प्रमुखहरूलाई बोलाएर गृहमन्त्री प्रधानमन्त्री सहित बसेको बैठकमा तुरुन्त फोटो भिडियो गर्दै आएको जाहेरीहरू जुन छ त्यो जाहेरी पहिला त फोटो भिडियो सहित ल्याएर जाहेरी दिनुहोस् भनेर आह्वान गर्यो। ठ्याक्कै हङ्गेरीमा, रोमानियामा, सुडानमा यस्तै भएको थियो। नेपालमा जस्तै पहिला आन्दोलनकारीहरूलाई समाउने, पहिलाका हत्याराहरूलाई छोडिदिने। हेर्नु, यस्तै भएपछि त्यहाँ आन्दोलनकारीहरूलाई ठुलो कारावास दियो, यातना दियो, हत्या गर्यो सरकारले। र फेरि त्यो एउटै कारणले भएको थियो। नेपालमा जस्तै अरूद्वारा फसाइएका जेन्जीहरू संविधान चाहिँ चाहिन्छ हामीलाई, संविधान मास्नु हुँदैन भन्न लगाए, त्यो गरिसकेपछि त्यही संविधान बमोजिम अनि आन्दोलनकारीलाई ध्वस्त बनाइयो। नेपालमा त्यही नक्कल गर्न खोज्दै हुनुहुन्थ्यो, तर नेपालको सेनाले, प्रहरीले, सशस्त्रले यति राम्रो भूमिका निर्वाह गर्यो। उसले भन्यो तपाईँहरूको पनि भिडियो सहित ल्याएर, भिडमा गएर भाषण गर्दै गरेको फोटो भिडियो ल्याएर तपाईँले उक्साएको भनेर तपाईँलाई नै जाहेरी आउँदा हामीले तपाईँलाई पक्राउ गर्ने कि नगर्ने प्रधानमन्त्रीज्यू, कानुन त यस्तो छ नि भनेर प्रधान न्यायाधीश भइसकेको, वकिल भइखाएको गृहमन्त्री प्रधानमन्त्रीलाई प्रहरीहरूले आएर कानुन पढाइदिए। त्यसपछि ब्याक भएका न हुन् यिनीहरू। तथ्य त यो हो। सूचना हामी राख्छौँ, सूचनाको स्रोतमा छौँ, जानकारीको केन्द्रमा छौँ हामी।
होइन,
यसो भएको हुनाले हामीले
म बिदा माग्नु मात्रै आएको सर, अहिले बिदा लिउँ भनेर भोलि आउँदा भेट्नु सर।
यसरी प्रष्टसँग बुझ्न सक्छौँ, हेर्न सक्छौँ।
अहिले।
अहिलेको सरकार अहिलेसम्मकै नालायक सरकार र इतिहासमै यस्तो सरकार विश्वमा कोही पनि छैन भन्ने किसिमको आशयको अभिव्यक्ति दिनुभयो।
होइन, सिधा छ नि, यति प्रधानमन्त्री हुनका लागि नि प्रधान न्यायाधीश भइसकेको मान्छे पनि कति झुट बोल्न सक्दो रहेछ भन्ने कुराको विश्वका कानुनका विश्वविद्यालयहरूमा पढाइ हुन्छ। यो म लेख्छु किताब, सुन्नुहोस्,
तर अहिलेको सरकारले पूर्व सभामुखलाई माओवादीका कृष्णबहादुर महराले समातिसक्यो, सुरुवात गरिसक्यो त राम्रो कामको।
सुन्नु है, मैले लेखेका किताबहरू अहिले पनि विद्यार्थीले पढ्छन्, पढिरहेछन्, थेसिस भइरहेछ। अब विश्वभरिको कानुनको विश्वविद्यालयमा मैले लेखेको पुस्तक रिफरेन्स बुकका रूपमा भए पनि पढाइ हुन्छ। त्यो के हो भने संसारमा प्रधान न्यायाधीश भइसकेको मान्छे पनि प्रधानमन्त्री हुनका लागि यतिसम्म झुटो बोल्दो रहेछ भन्ने कुराको प्रमाण दिन्छु म। आफ्नै हातले लेखेको थियो, संसदको सदस्य नभएको कुनै पनि मान्छे पृथ्वी रौन्जेल प्रधानमन्त्री हुन सक्दैन भनेर आफै लेखेको सिग्नेचर मेरो होइन भन्नु, मेरो विचार त्यो होइन भन्नु, अदालतमा फैसला गर्दा उहाँले त्यो भनेर लेख्नु। अब यति अनैतिक व्यक्ति, यो ठुलो उदाहरण हो। प्रधानमन्त्री पदमा पुग्नका लागि प्रधान न्यायाधीश पनि कति अनैतिक हुन सक्दो रहेछ भन्ने कुराको।
सुन प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा पक्राउ परे, यो त राम्रो सुरुवात होइन?
अनि सुन प्रकरणको कति भाग लिनुभएको थियो अहिलेको गृहमन्त्री प्रधानमन्त्रीले? जवाफ यस्तो तीर जस्तो छ नि। मैले किन यो भन्दैछु भने यो अहिले जे विषयमा पक्राउ गरियो नि त्यो विषय अहिलेको सरकार आएपछि यो सरकारले जाहेरी बुझेर, यो सरकारले अनुसन्धान गरेर अनि यो सरकारले सुरु गरेर पक्राउ गरेको विषय हो। सरकारले पक्रेको होइन, प्रहरीले पक्रेको, प्रक्रियाले पक्रेको। योभन्दा अगाडिकै मुद्दा हो यो। पक्रिनु पर्ने त एक नम्बरमा कसलाई छ? राष्ट्रपतिलाई छ। राष्ट्रपतिले दुबई, कतार, अरब, मलेसियामा बसेका युवाहरूले त्यस्तो तपाईँको चाहिँ गर्मीमा खटेर पठाएको रेमिट्यान्सको रकम डकैती मारेर पैसा लिनु भएको छ नि उहाँले। मैले प्रमाण राखिदिएको छ त सर्वोच्च अदालतमा।
ए रामचन्द्र पौडेललाई
म्याद बुझिसकेको छ त रामचन्द्र पौडेलले। स्वास्थ्य उपचार भनेर पैसा लुटेको तपाईँ हाम्रो खाडीमा हामी गाडीमा तिमी भनेर भन्ने जेन्जीको माग थियो नि, यो माग बमोजिम त मैले पहिल्यै मुद्दा हालिदिएको छु। अहिले जेन्जीको माग प्रत्यक्ष निर्वाचित, अहिले जेन्जीको माग राइट टु रिकल र राइट टु रिजेक्ट। यो आवाज उठाएर ज्ञापन पत्र बुझाउन जाँदा मेरा हातमा हत्कडी लागेको होइन। 13 वर्ष अगाडि मैले नै मुद्दा हालेर तपाईँको सर्वोच्च अदालतबाट यो राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश गर्दैछ त।
प्रत्यक्ष निर्वाचित कार्यकारी त अब आउने निर्वाचनबाट नै हुँदैन भनेर प्रधानमन्त्रीले प्रश्न बोलिसक्नुभयो।
अब यसैले भनेको यति अनैतिकता, यो चुनाव हुनै दिनु हुँदैन जेन्जीले। मेरै भोटले प्रधानमन्त्री छान्छु भनेको, तर सांसदको खरिद बिक्रीबाट प्रधानमन्त्री छान्ने चुनाव गराउँदै हुनुहुन्छ।
फागुन 21 गतेको चुनावै हुन जिन्दा हुँदैन।
फागुन 21 का दिन अस्तिको 24 गते जस्तै हुन्छ देशैभरि, कहीँ तपाईँको बुथ सुथ इत्यादि कहीँ पनि रहँदैन। यो मैले देखिसकेको छु।
तर जेनजीको समूहहरू त हामी जान्छौँ, दलहरूलाई पनि निषेध गर्दैनौँ, निर्वाचनमा पनि जान्छौँ भन्ने प्रतिक्रिया दिइरहेछन्।
अनि दलकै
राष्ट्रपतिले म एकदमै जुक्तिपूर्ण तरिकाले यो संविधान जोगाएँ भन्नुभएको छ। सञ्चार मन्त्रीले हामी चुनाव समयमा गरेनौँ भने देश भ्याकुममा जान्छ, सबै सचेत हौँ भनेर मन्त्रीहरू बोलिरहेछन्।
हो,
देशै भ्याकुममा जान्छ अरे नि त यो संविधान गयो भने।
सञ्चार मन्त्री भनेको पनि त्यही अमेरिकन एजेन्ट होइन, वेबसाइटमै छ होइन। अमेरिकनहरूको यति राम्रो छ, उनीहरूले चाहिँ ढाँट्दैनन् कि, सिधा इमान्दार छन् उनीहरू, वेबसाइटमै राखिदिन्छन् आफ्ना एजेन्टहरूको। पैसा दिनु, पैसा खुवायो कि our focal person in parliament is none other than Gagan Thapa भनेर लेखिदिए नि प्रतिवेदनमा होइन। अमेरिकनहरू यति इमान्दार छन्। अब अर्को कुरा, जुक्ति पुर्याएर गरेको राष्ट्रपतिले भनेको के हो? त्यो राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा साँच्चै जुक्ति पुर्याएर लेखेको कुराको प्रमाण छ। उहाँले केपी ओलीको सिफारिसमा सुशीला कार्कीलाई नियुक्त गरेको लेख्नु भएको छ नि त होइन। प्रधानमन्त्रीको सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेको भनेर भनेको छ। अब अहिले सभामुख देवराज घिमिरे आफै गएर संसद अधिवेशन सुरु गर्नु पर्यो भनेर सिफारिस लिएर गयो भने राष्ट्रपतिले झ्यापै साइन गरिदियो भने पनि संसद बस्छ। अब अर्को हेर्नुहोस्, उहाँले जुक्ति पुर्याएको कुरा यही हो। जुक्ति पुर्याएको कुरा अर्को के हो? त्यसमा उहाँले सिधा लेख्नुभयो, भोलि अर्को समूह आएर दुई चार ठाउँ जलाएर दुई चार ठाउँमा ढुङ्गा हान्यो भने म फेरि अर्को प्रधानमन्त्री नियुक्त गर्नेछु भनेर पनि त्यही विज्ञप्तिमा लेखाएको छ। जुक्ति पुर्याएको त्यही हो, किनकि उहाँले ममा अन्तर्निहित अधिकार प्रयोग गरी भन्नुभएको छ। यस्तो चाहिँ राजाले पनि एब्सोल्युट मोनार्की हुँदाखेरि पनि कहिल्यै विज्ञप्ति जारी गरेका थिएन, ममा अन्तर्निहित अधिकार प्रयोग गरी भनेको थिएन। 17 साल पुस 1 गते पनि संविधानको धारा 55 भनेर लेखाएको थियो, 19 सालको संविधानको। हेर्नु, निलम्बन यो यो गरियो भनेर धारा उल्लेख गरेर भनेको थियो। अनि संविधानमा मलाई एक ठाउँमा कुनै शब्द देखाइदियोस्, त्यहाँ जाने यी विदेशी योजना अनुसारका वरिष्ठ विद्वान अधिवक्ताहरूदेखि लिएर डाक्टर साहबहरूले बताइदिउन् संविधानको कुन धारामा तपाईँको चाहिँ राष्ट्रपतिले अन्तर्निहित अधिकार प्रयोग गरेर बहालवाला प्रधानमन्त्रीको सिफारिसमा नयाँ प्रधानमन्त्री नियुक्त गर्ने कहाँ व्यवस्था छ? मेरा गुरुहरू पनि हुनुहुन्छ राष्ट्रपति र उनीहरूलाई गएर सल्लाह दिने, मलाई पढाउने गुरुहरू। जहिले पनि विद्यार्थीले जित्छ, तर सम्मान गर्छ अघिल्लो पुस्तालाई, तर प्रश्न त सोध्छ नि। म प्रश्न सोध्दैछु।
हिजो मात्रै प्रचण्डले हामी कसरी बाँच्यौँ भन्ने प्रश्न आफैले आफैमाथि गरे जसरी सञ्चार माध्यममा भनिरहेछन्। यो भू राजनीतिले बाँच्यौँ कि हामी? सेनाले त सिंहदरबार पनि बचाएन, हामी त आफै गएको, म भागेर गएको होइन, म त आफै सुरक्षा दिनुहोस् भन्दै गएको सेनामा, तर हामी कसरी बाँच्यौँ, अहिले म आफै अन्यलमा छु भनिरहेछन्।
उहाँले भूराजनीतिले जलायो, भूराजनीतिले बचायो भन्नुभयो, दुइटै कुरा होइन। सेनाले बचाएन भनेर भन्ने प्रचण्ड कृषि विज्ञान पढ्नु भएको उहाँले होइन, त्यसरी उहाँलाई जानकारी भएन होला। सेनाको सवालमा कुनै पनि देशको सेना शान्ति सेनामा संलग्न हुँदै आएको छ भने त्यो देशको सेनाले त्यही देशको संविधानमा सेनाको परिचालन कसरी गर्ने भनेर लेखेको जुन हुन्छ नि, त्यो लेखेको बाहेक आफै बाहिर निस्कियो भने शान्ति सेनाबाट त्यो कटौतीमा पर्छ। प्रचण्डलाई पढाइदिउँ यति पाठ। हाम्रो नेपाली सेनाले ग्लोबल डिफेन्स मेकानिजमका प्रोटोकलहरूलाई पालना गर्ने मात्रै न, अरू देशमा पनि पालना गराउने एक नम्बरको प्राथमिक सूचीमा भूमिका पाएको छ। तर यिनीहरू, यी यस्ता केही ओपिनियन लिडरहरू, प्रधानमन्त्री भइसकेका मान्छेहरू, मैले विभिन्न चाहिँ टेलिभिजनहरूमा बडे बडे मानिएका चाहिँ विश्लेषकहरूको सुनिरहेको छु विश्लेषणहरू, सेनाले जोगाएन, पढाएको छैन नि त अन्तर्राष्ट्रिय कानुन के हो। सेना परिचालन गर्ने संविधानमा भएको व्यवस्थालाई क्रस गरेर सेना गयो भने शान्ति सेनाबाट काटिन्छ। एउटा जो विश्वमै लिड गरिरहेछ नेपाली सेनाले, केन्द्रीय रूपमा सेनाको परिचालन सुरक्षा परिषदको निर्णयबाट हुन्छ, त्यति बेलासम्म निर्णय भएको थिएन। दोस्रो, स्थानीय तहमा हुँदा जिल्ला सुरक्षा समितिबाट हुन्छ। योभन्दा पहिला जिल्ला सुरक्षा समितिले सेना परिचालन गर्न खोज्दाखेरि नेपाली सेनाले केन्द्रीय सुरक्षा परिषदसँगको तपाईँहरूको कन्सल्टेसन बिना गर्नु गलत हुनेछ भनेर चाहिँ आफ्नो इन्फर्मल स्टेटमेन्टहरू दिएको थियो। अब त्यहाँ न सुरक्षा परिषदले सेना परिचालन गर्ने निर्णय गरेको छ, न जिल्लाको जिल्ला सुरक्षा समितिले गरेको छ। सिंहदरबारभित्र तीनवटा गणहरू थिए नेपाली सेनाको, त्यो तीनवटै गणहरूलाई पटक पटक ओली, देउबा, प्रचण्ड, विद्या भण्डारी र रामचन्द्र पौडेलले मान मर्दन गरेर, फोन गरेर धम्क्याएर, पत्राचार गरेर लिखित रूपमा तुरुन्तै सिंहदरबारबाट त्यो सेनाको टुकडी, त्यहाँको गण हटाउनुहोस् भनेर नेपाली सेनालाई भन्यो। नेपाली सेनालाई मानमर्दन गर्यो। उहाँलाई थाहा थियो कुनै पनि दिन हामी यति राष्ट्रघाती सन्धि सम्झौता गरिरहेछौँ, सेनाले नै हामीलाई भुट्छ भन्ने थाहा थियो। त्यसको डरले उहाँले सिंहदरबारभित्र भएका ती तीनवटा गणहरूलाई जबरजस्ती मानमर्दन गरेर हटाउनु भयो। त्यो हटाएको एउटा गण तपाईँको पुतली सडकको यतातिर ल्याएर राखिएको छ एउटा कुनामा, अर्को तपाईँको नारायणहिटीको पुरानो परिसरको उत्तरपट्टिको साइडमा लगेर राखिएको छ। त्यो तीनवटा मध्येको दुईटालाई त्यहाँ लगेर मिसाएर थोरै मात्रै केही चिया चमेना इत्यादि चलाएर खाएर बसिरहेछ सिंहदरबारभित्र। हेर्नुहोस्, यो कुरा न त्यो विश्लेषकलाई थाहा छ, नेपाली सेनाको प्रवक्तालाई, नेपाली सेनाको तपाईँको हाम्रो प्रधान सेनापतिलाई सोध्नुहोस् त। मैले त योभन्दा अगाडि नै यो बारेमा लेख लेखेको छु, किन हटायो त्यहाँबाट? योभन्दा अगाडि नै मैले जनतालाई जानकारी दिएको छु, किन हटायो त्यहाँबाट? नेपाली सेनाले संविधानको धारा 267 बमोजिम अहिले नै राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ, प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, किनकि यिनीहरू विदेशीबाट सञ्चालित छन्, विदेशी हुन्। हाम्रो संविधानको धारा 267 ले नेपाली सेनाले देशको सार्वभौम सत्ताको रक्षा गर्न नसक्ने सरकारलाई र उसले दिएको निर्देशनलाई मान्न हुन्न। पहिला देश बचाउनुपर्छ, सार्वभौम सत्ताको रक्षा गर्नुपर्छ, अनि मात्रै सरकार बचाउनुपर्छ, यो भनेको छ। अस्ति सरकारलाई नबचाएर जनतालाई र देश बचाउने काम नेपाली सेनाले गर्यो, किनभने तपाईँहरू सक्नुहुन्न जस्तो देखियो, यसै हुने हो भने झन् बढी जनधनको क्षति हुने भयो, हामी सहयोग गर्छौँ भनेर सीमासम्म विदेशी सेना आइसकेको थियो। यो सबैभन्दा बढी जानकारी भएर प्रधान सेनापतिले सरकार बचाउने होइन, सार्वभौम सत्ता बचाउने संविधानको धारा 267 ले अपदस्थ गर्नुपर्छ भने अपदस्थ गर्नुपर्छ अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गरेर संविधानको धारा 267 को भावना बमोजिम नेपाली सेनाले एकचोटि अभ्यास गरिसकेको छ, पहिला देश बचाउने। यसैले कङ्गोमा पनि यही भयो, तपाईँको हेटीदेखि लिएर धेरै देशहरूमा हामी सक्दैनौँ नभनिकन त्यो भन्नु पूर्व नै संयुक्त राष्ट्र सङ्घीय तपाईँको चाहिँ अन्तर्राष्ट्रिय कानुनले एउटा ह्युमानिटेरियन इन्टरभेन्सन भन्ने छ, जहाँ मानविकीय हस्तक्षेप भनेर मान्छेको रक्षा गर्नका लागि अर्को संयुक्त राष्ट्र सङ्घीय तपाईँको सेना वा कोलेसन ट्रुप्सहरू जान सक्ने व्यवस्था अनुसार गएका हुन् ती देशहरूमा पनि। हेर्नुहोस्, हामीले यहाँ त्यो स्थिति भोग्न आँटेको प्रधान सेनापतिले जब थाहा पाउनुभयो, उहाँले सरकारको रक्षा गर्नु भएन, उहाँले नेताको रक्षा गर्नु भएन।
जेनजी
प्रधान सेनापति मात्रै अहिले यो देशमा एउटै मात्रै मान्छे हो जो रात दिन निदाएको छैन। बरु नेताहरू रक्सी खाएर निदाउँछन्, सुत्छन्, तर प्रधान सेनापति अहिले हरेक रात ननिदाउने देशको चिन्तामा एउटै मान्छे छ, त्यो अशोक सिग्देल। उहाँको टिम सकल दर्जाका नेपाली सेनाका साथीहरू, उहाँहरूले नेपालको सार्वभौमिकता यसरी बचाउनु भयो। यो अवस्था नबुझिकन त्यो हावादारी बडा बडे मानका भनेका पत्रकारहरूले प्रश्न पनि गर्दैन, नेपाली सेना किन बचाएन, सेनाले मात्रै भन्छ, बिचरा उसैले पढाएको छैन।
विश्लेषकले जे भन्छ त्यो कुरो सुनेर अर्को क्वेसन गर्छ अर्को दिनको इन्टरभ्यूमा। न उसले पढाएको छ न त्यो विश्लेषक यस्तो छ कि तिनीहरू बनी बनाऊ विश्लेषकहरू छन्। सेना परिचालन कसरी हुन्छ थाहा छैन। यसरी विदेशी सेना छिर्न लागेको अवस्थालाई एकातर्फ रोक्नु छ, अर्कोतर्फ जनतालाई अरू मर्न दिनुभएको छैन, अर्कोतर्फ त्यही नेतालाई पनि जनताले मार्न आँट्दा मर्न दिनुभएको छैन, त्यसलाई पनि बचाउनु छ, जनता बचाउनु छ, त्यही जसलाई मार्न लायकका थिए नेताहरू उनलाई बचाउनु छ, देशको सार्वभौमिकता बचाउनु छ। यो तिनटै कुरा बचाउन न कुनै नेताले सहयोग गर्यो सेनालाई, कुनै सल्लाह सुझाव इत्यादि दिएर ढाडस दिएर, न कुनै पत्रकारले दियो, खालि गाली मात्रै बेइज्जत मात्रै गरिरहेछ। अझै पनि म खबरदार भन्न चाहन्छु ती विश्लेषक ती पत्रकारलाई जसले सेनाले किन बचाएन भनेर भनिरहन्छ। सिंहदरबारभित्रको सेनाको टुकडी हटाउँदाखेरि किन तपाईँको चाहिँ एउटै पत्रकारले बोलेन? हामी जस्तो मान्छे बोलिरहनु पर्यो, गाली हामीले खानु पर्यो। त्यसो भएको खबरदार, नेपाली सेनाको सवालमा कसैले हावादारी प्रश्न गर्ने, हावादारी विश्लेषक बनेर जवाफ दिने काम गर्छ भने जनताले त्यस्ताहरूलाई ठिक लगाउँछन्, किनकि जनता र देश सेनाले बचाएको छ। अब म एकचोटि विनम्रतापूर्वक सम्पूर्ण नेपाली जनतालाई संविधानको धारा 267 बमोजिम नेपाली सेनाले यो अहिलेको प्रधानमन्त्री र राष्ट्रपतिलाई अपदस्थ गर्नुपर्छ, यिनलाई नियन्त्रणमा लिनुपर्छ र सार्वभौम सत्ताको रक्षाका लागि सरकार आफै बनाउनुपर्छ। यसमा सम्पूर्ण नेपाली जनतालाई साथ दिनका लागि म निवेदन गर्छु।
शीतल निवासमा छलफल भइरहँदा एउटा ग्रुपले चाहिँ जेनजीहरूको एउटा ग्रुपले राज संस्थाको लागि राज संस्था स्थापना गर्न वातावरण बनेन भने, संविधान संशोधन भएन भने हामी फेरि आन्दोलन गर्छौँ, विद्रोह गर्छौँ भन्ने किसिमको प्रतिक्रिया दिए भन्ने कुराहरू बाहिरिए। एक दुई दिन अगाडि प्रशासनले रोक्दा रोक्दै पनि एक हुल राजावादीहरूको प्रदर्शन भयो भन्ने कुराहरू समाचारहरू आयो। राज संस्था पुनर्स्थापना हुनुपर्छ यो देश जोगाउने हो भने, त्यो तपाईँ पनि भनिरहनुहुन्छ, तपाईँले पनि बोलिरहनु भएको छ। कति सम्भावना छ अब राज संस्था फर्किन? अहिलेको सरकारले त एनी हो हामी चुनाव गराउँछौँ, यो संविधान ट्र्याकमै राख्छौँ।
यो जेनजी आन्दोलनमा गोली लागेका घाइतेहरू जति हस्पिटलमा छन् यी सबै यो शासकीय स्वरूपको अन्त्य, संविधानको अन्त्य र राज संस्थाको पुनर्स्थापना भनिरहेका छन्। शरीरमा 5वटा गोली खाएको सुरेन्द्रजङ थापा पत्रकार सम्मेलनमा आएर बोलिरहेका छन्, हामी राजाका लागि लडेका थियौँ भनेर। तपाईँले मारिएको हरेक शहीदको सबैको, मैले त सबैको हेरेँ, फेसबुक प्रोफाइलमा गएर हेर्नुहोस्, उसले कुनै नेतासँग फोटो खिचेको छैन, ऊ कुनै नेताले तिनका पार्टीले आयोजना गरेको कुनै कार्यक्रममा गएको छैन। तर जेनजीको तर्फबाट वार्ता गर्न जानेहरू सबै ओली देउबा प्रचण्डसँग फोटो खिच्नेहरू छन्। उनीहरू सबै ती पार्टीका कार्यक्रममा सहभागी भएका छन्। उनीहरू सबै ती पार्टीको भ्रातृ सङ्गठन, विद्यार्थी सङ्गठनको चुनाव लडेकाहरू छन्। सोबिउमा छानी छानी कसरी ओली देउबा प्रचण्डसँग फोटो खिच्नेहरू बाँचे आन्दोलनमा र त्यो नेतासँग कहिले फोटो नखिच्ने र पार्टीको कहिले कार्यकर्ता नभएका मात्रै किन मारिए? किन उनीहरूलाई मात्रै गोली लागेर अहिले छटपटाइरहेका छन् र ती बाँचेकाहरू सबै र मरेका परिवारका सदस्य सबै राज संस्था चाहिन्छ भनिरहेका छन्। अब हेर्नुहोस् तपाईँ, आन्दोलन राज संस्थावादीहरूले, यो व्यवस्था विरोधीहरूले गरेका थिए, एक नम्बर। दोस्रो नम्बर, विदेशीहरूले यसरी षड्यन्त्रमा लिए, जसले यही संविधान हुनुपर्छ भन्छ, सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री छानिने चुनावलाई स्वीकार गर्छ, त्यो एमाले, माओवादी, कङ्ग्रेस इत्यादि पुराना दलहरूको कार्यकर्ता हो, त्यो जेनजी होइन। जेनजी म हो जसले अहिले जेनजीले उठाएको आवाज आजभन्दा 13 वर्ष अगाडि उठाएर मुद्दा लडेर आफै हिरासतमा परेर हत्कडी लगाएको मान्छे हो। मैले म भनेको साङ्केतिक रूपमा जेनजी त सुदनजी पनि होइन नि त, जेनजी हो र उहाँ, अनि म किन होइन? मेरो छोरी आन्दोलनको अग्रमोर्चामा एक नम्बरमा थिइन्, फोटो भिडियो सारा छ। मेरो छोराछोरी पुस्ताको माग मेरो पनि माग हो। मेरो छोरी जन्मिनुभन्दा पहिले मैले यी माग उठाएर मुद्दा हाल्न थालिसकेका थिएँ। सामाजिक सञ्जाल अहिले जस्तो त्यति बेला थिएन, सञ्चार माध्यमबाट म मुद्दा उठाइरहेको थिएँ। भनेको के भने जेनजी अघि भने जस्तो सुदनजीहरूको उमेर समूहको मान्छे होइन, हो भने म पनि हो। मैले त पहिल्यै आन्दोलन गरिसकेको, आवाज उठाएको, मुद्दा लडेको मान्छे। दोस्रो, यो संविधान मान्नेहरू एमाले, काङ्ग्रेस, माओवादीका कार्यकर्ताहरू हुन्। यिनीहरू कम उमेरका ओली देउवा प्रचण्डहरू हुन् जो यो संविधान मान्नुपर्छ भन्छन्। यसैले कोही पनि भ्रममा नपर्नुहोला। राज संस्था देशको एउटा शक्ति हो। यो शक्तिलाई निषेध गरेर कोही जान्छ भने यो शक्तिलाई निषेध गर्दाको परिणाम आज यो भएको छ। र अहिले कुनै पनि मान्छे तपाईँ सडकमा गएर सोध्नुहोस्, तपाईँ कसलाई मान्नुहुन्छ, उसले दुई मध्ये एक भन्छ, कि गणतन्त्र कि राज संस्था। अहिले को काङ्ग्रेस, को एमाले, को माओवादी जनताले भन्दैनन् पनि, सुन्न पनि चाहँदैन। राज संस्थावादी हो कि गणतन्त्रवादी हो विदेशी दलाल, यति सोध्छ। दुई कितामा नेपाली समाज विभक्त भइसकेको छ। अहिले जनमत सङ्ग्रह गर्नुहुन्छ भने गर्नुहोस्, तर म जनमत सङ्ग्रहको विरुद्धमा छु, किनकि म स्वागत नेपाल हो भन्नलाई मैले जनमत सङ्ग्रहको परिणाम मान्दिनँ। म हो, सबले मान्नुपर्छ, मैले भनेको म स्वागत नेपाल। त्यस्तै नेपाल देशको आफ्नो पहिचान छ, यो पहिचानमा जनमत सङ्ग्रह हुन सक्दैन, यो मान्नै पर्छ, नमान्नेले देश छोड्नुपर्छ। यति भइसकेपछि यो संस्थाहरू बिचमा फेरि पनि सद्भाव, सहमति, एकता, संवादबाट अगाडि बढ्न सकिएन भने नेपाल भन्ने देश सदाका लागि विश्वको ग्लोबबाट डिलिट हुनेछ। जसरी राज संस्था अन्त्य भएपछि 700 राजवंश अन्त्य भएपछि त्यो देशहरू नै अन्त्य भए। सबभन्दा नजिकमा तपाईँले चाहिँ देख्नुहुन्छ सिक्किमको राज संस्था अन्त्य भएपछि देश, तर ती सबै देशमा राज संस्था अन्त्य भएपछि फेरि राज संस्था फर्किएको छ, जहाँ ओली देउवा प्रचण्डहरू जस्ता, क्रम्बेलहरू जस्ता शासकहरू आए, तपाईँको बेलायतमा, स्पेनमा, कम्बोडियामा लगायत। यसो भएको हुनाले अब देश जोगाउने कि राज संस्था सहित अगाडि जाने, दुईटा मात्रैमा एउटा छान्नुपर्नेछ। त्यसपछि देश नजोगाउने राज संस्था चाहिँदैन बरु भन्छ भने अनि लडाइँ हुन्छ, गर्नुपर्छ। युद्ध अवसम्भावी छ, अझै जरुरी छ भन्ने मैले भन्दैछु।
यो अब फेरि आन्दोलन हुन्छ।
युद्ध अवसम्भावी छ, अझै हुन्छ, गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँ राज संस्थाको विरुद्ध उभिनुहोस्, किनभने सबै शक्तिहरू बिचमा सहकार्य, सहअस्तित्व तपाईँ शान्ति मान्नुहुन्न रहेछ नि त, होइन र? शान्ति चाहनुहुन्छ भने सहअस्तित्व, सहकार्यमा विश्वास गर्नुहोस्। यो मजाले बुझे हुन्छ। यसो भएको हुनाले हामीले अहिले विदेशीहरूलाई सफल हुन दिने हो भने हामीभित्रका शक्तिहरू मिल्दैनौँ। विदेशीलाई सफल हुन नदिने हो भने हामीभित्रका शक्तिहरू मिल्छौँ। अब ओली देउवा प्रचण्डले भनेर हुँदैन, नयाँ पुस्ताका सबै कङ्ग्रेस, एमाले, माओवादीका साथीहरू राज संस्था चाहिन्छ भन्न थाल्नुभयो। उहाँहरूले युवा नेता, बाल नेता भन्ने, अहिलेसम्म हिजो अस्तिसम्म युवा नेता भनिँदै थियो शेरबहादुर देउवाजीलाई, शङ्कर भण्डारीजीहरूदेखि लिएर नेविसङ्घका सारा साथीहरू, अहिले हेर्नुहोस् नेविसङ्घका साथीहरूले राज संस्था चाहिन्छ भनेर विज्ञप्ति निकालिसक्नुभयो। त्यसकारण युवा साथीहरू सबैले बुझिसक्नुभयो, नेताहरूलाई राजा एउटै मात्रै कारणले चाहिएको थिएन। के कारणले चाहिएको थिएन भने अख्तियारमा सबै नियुक्ति आफूले गर्न पाउने, संसदले सुनवाईमा लिने र तिनलाई पास फेल गर्ने, त्यसैले अख्तियारले नेतालाई कहिले पनि नछुने, नचलाउने। तर राजाले डाइरेक्ट अख्तियारको आयुक्त, प्रमुख आयुक्त नियुक्त गर्ने, संसदप्रति जवाफदेही नहुने, राजाप्रति जवाफदेही हुने, प्रतिवेदन पनि राजालाई बुझाउने, गर्ने बित्तिकै अख्तियारलाई एउटै नेता नछोडी सबैलाई ठिक लाउँछ। हो, यति मात्रै कारणले नेताहरू राजा चाहँदैन। पहिला भ्रष्टाचार निवारण आयोग जुन थियो नि, त्यहाँ सोझो भ्रष्टाचार निवारण आयोगकै नामपछि 47 सालको संविधानमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाइएको, यति मात्रै कारण हो। अहिले पनि यी नेताहरूलाई नि अख्तियार चाहिँ तपाईँहरूकै जिम्मा दिने, राजा चाहिँ राखौँ भन्ने भने मान्छन्। फेरि गुह्य कुरा भन्छ नि, गोप्य कुरा, the central point of mystery is that. हेर्नुहोस्, यति मात्रै हो। त्यसैले राज संस्था ल्याएर अख्तियार सिधा अरू केही अधिकार नदिए पनि हुन्छ, त्यति चाहिँ दिनुपर्छ राजालाई। त्यो भइसकेपछि सबै ठिकमा आउँछ। भ्रष्टाचार मूल अन्त्य गर्नुपर्ने कारणले जेनजी आन्दोलन भएको भने जेनजीले सिधा राजाले अख्तियारको आयुक्त, प्रमुख आयुक्त छान्ने गरिकन राजालाई अरू कुनै अधिकार नदिकन देशको व्यवस्थापन गरौँ। तपाईँले भने जस्तो भ्रष्टाचार सदाका लागि अन्त्य हुन्छ, शक्तिको सन्तुलन पनि हुन्छ, विदेशीले पनि हेप्न सक्दैन। जेनजी साथीहरूलाई म आह्वान गर्छु, तर जेनजी भनेको सबै होइन, त्यहाँ वार्ता गर्न जानेहरू त पार्टीका मान्छेहरू हुन् होइन, भ्रातृ सङ्गठनका मान्छेहरू हुन्, त्यो प्रष्ट भइसक्यो। यो संविधान मान्ने भइसकेपछि अहिले जेनजी अलायन्स फर मोनार्की छ, Gen Z in Madhes for monarchy छ, हेर्नुहोस् नेसनलिस्ट जेनजी फोरम छ। यति धेरै तपाईँको अहिले not only the Gen Z but Gen all भनेर जेन XYZ अहिले गठन भइरहेछ। हेर्नुहोस्, यी सबै साथीहरू त्यो राज संस्थाको पक्षमा हुनुहुन्छ।
हामी अन्त्य अन्त्यमा छौँ। आज मात्रै गगन थापाले अब हामी सुध्रिनुपर्छ, तीनटा ठुला दलका शीर्ष नेताहरूलाई विदाई गरौँ र देशलाई एउटा ट्र्याकमा लैजाऊँ, संवादमा लैजाऊँ भनेर उद्घोष गर्नुभएको छ। सुध्रिन्छन् ठुला दलहरू? तपाईँलाई के लाग्छ यी दलहरू सुध्रिने?
सर्पको अर्को पुस्ता सुध्रियो भने के हुन्छ? सर्पै हुन्छ। बुवासोको अर्को पुस्ता के हुन्छ? बुवासै हुन्छ, होइन? बुवासोको नयाँ पुस्ता बुवासो हुन्छ, अरू केही मृग हुँदैन। अब अर्को पुस्ता सुध्रिने हो भने तपाईँले गलतै ठान्नुभयो राजालाई भने अर्को पुस्ताबाट राजा बनाउनुहोस् न। तर यो हामी हुन दिने छैन। फेरि राजा कसलाई बनाउने भन्ने कुरा त्यहाँ राजसभा हुन्छ, राजपरिषद हुन्छ, शास्त्र छ, विद्वत सभाले गर्छ। त्यहाँ हिन्दू, बौद्ध, किराँत, मस्टो, प्रकृति पूजक, बोन सबै धर्मका ओमकार परिवारका विद्वानहरू बसेर राजा कसलाई कसरी गद्दी नसिन गराउने भन्ने गर्नु परेछ भने उहाँहरूले गर्नुहुन्छ। हामीले त सिधा जानेका छौँ, राजा राजा जो अहिले राजा श्रीमान महाराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकार, उहाँ नै राजा हो। अब तपाईँ भन्नु नै हुन्छ ओली चाहिँ बिग्रे हामी चाहिँ ठिक हुन्छ भन्ने हो भने तपाईँलाई कुनै राजा बेठिक लाग्यो भने अर्को राजा भन्नुहोस् न त, अनि छलफलसम्म गरौँला, होइन र? अनि तपाईँ चाहिँ जहिले पनि व्यवस्था चाहिँ गलत भयो भनेर 47 सालको व्यवस्था ल्याउन मान्छे मारेको मारै गर्नुभयो, तपाईँले 17 सालदेखि मार्नुभयो, 46 सालसम्म नेताहरूले मारे हो नि त, त्यसपछि फेरि मार्नुभयो 17,500। तपाईँले ल्याएको व्यवस्था आफै अन्त्य गर्न आफै जनतासँग जानुभयो, फेरि मान्छे मार्दै मार्दै फेरि मार्दै मार्दै ल्याएको व्यवस्था। अनि तपाईँ नेताहरू चाहिँ सफल भएको भई गर्ने 3-4वटा व्यवस्थामा, अनि तपाईँले ल्याएको संविधान चाहिँ असफल भनेर हामीलाई झुक्याएको झुक्याइ गर्ने। तपाईँ कहिल्यै सुध्रिनुहुन्न, कहिल्यै सुध्रिनुहुन्न। समूल जरादेखि अन्त्य गर्नुपर्छ। जसरी पहिला धेरै दलहरूलाई रसातलमा पुर्याइदिए, प्रजा परिषद भन्नेलाई जिरो बनाएर नेपाली कङ्ग्रेस आएको हो नि त, होइन र? 46 सालपछिको तपाईँको चाहिँ नेपाली कङ्ग्रेस जस्तो थियो नि, प्रजा परिषद पहिला हुँदा नेपाली कङ्ग्रेस भर्खर जन्मिँदा प्रजा परिषद त्यस्तै थियो, जिरो बनाइदियो त। हो यसरी कि जिरो बनाएर अरू आउनु पर्यो, तर अरू आउँदा पनि यो संविधान मान्छ भने त्यो जिरो नै हो। फेरि प्रष्ट भनेको छ मैले, यो संविधान मान्नेहरू सबै विदेशी दलाल हुन्, राज संस्था अस्वीकार गर्नेहरू विदेशीबाट सञ्चालित हुन्। तपाईँ देशभक्त हो भने राज संस्थाको पक्षमा उभिनुहोस्, होइन भने देशलाई अन्त्य गर्ने बाटोतर्फ नजानुहोस्, जनताले कारवाही गर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।